Hello everyone, welcome back to our channel. आज चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ यहाँ आन्टीको घरमा हिँडिरहेको छु। यहाँ कुखुरा लिन चाहिँ आज चाहिँ हामीले लोकल कुखुरा र लोकल कुखुराको मासु र अनि झोल खाने भनेर प्लान गराउँदैछौँ। ल, म यहाँ आन्टीको घरमा आइसकेँ। यहाँ चाहिँ भाले रेडी भइसकेको छ। यहाँ अरू पनि छ भाले, तर हामीलाई चाहिँ यो मन पर्यो। यो अलि ठुलो अनि राम्रो पनि रहेछ। ल, मलाई चाहिँ यहाँ आन्टीको घरबाट चाहिँ मैले भाले लान लाग्छु। हाम्रो भाले हो। आज चाहिँ हामीले यो भाले खाने प्लान गरिरहेको छौँ। यहाँ आन्टीको घरबाट लिएर हिँडेको। यो फुच्चे फेरि। ल, यहाँ चाहिँ बाबुले कुखुरा काटिसक्नु भएको छ। बाबु भनेको चाहिँ हाम्रो यहाँ उता मम्मीको माइत, मम्मीको भदा बुहारी, भदा र भदैरी बुहारी आउनुभएको थियो यहाँ गाउँबाट। मेरो चाहिँ देवर बाबु। अनि यहाँ काट्दै हुनुहुन्छ। यहाँ पानी तताएर हाल्दै हुनुहुन्छ बाबुले चाहिँ। ल, मम्मी र यहाँ बुहारीले चाहिँ लसुन केलाउँदै हुनुहुन्छ। यो चाहिँ बुहारीहरूले ल्याइदिनु भएको लसुन हो गाउँबाट, अर्ग्यानिक लसुन। यहाँ बाबुले अझै यहाँ के अरे, भुत्ला खोल्साउँदै हुनुहुन्छ। भुत्ला खोल्साउँदै, भुत्ला निकाल्दै हुनुहुन्छ बाबुले चाहिँ। ल, अब चाहिँ हजुरलाई रेडी भएपछि देखाउने छु म चाहिँ। वा, कुखुरा चाहिँ कति ठुलो छ, दामी छ कुखुरा चाहिँ। अनि यहाँ चाहिँ बाबुले बनाउँदै हुनुहुन्छ कुखुरा चाहिँ। ल, बाबुले चाहिँ यहाँ सफा गरेर मासु काटिसक्नु भएको छ। यहाँ चाहिँ कर्ची मर्ची छुटाउनु भएको छ। यो चाहिँ म भुट्छु। यहाँ चाहिँ अलिकति काट्दै हुनुहुन्छ अझै पनि। यहाँ अब अलिकति बाँकी छ। यो चाहिँ अब भोलिलाई राखेको हामीले चाहिँ। म चाहिँ यहाँ अब कर्ची मर्ची भुट्न लागेको छु। ल, यहाँ चाहिँ मैले कर्ची मर्ची भुट्दैछु। मैले चाहिँ जहिले प्याज हल्का मासु भुटेपछि चाहिँ प्याज हाल्छु। यहाँ चाहिँ भुट्दैछु कर्ची मर्ची चाहिँ।
हेलो, हाई, नमस्ते।
ल, हामीले चाहिँ अघि काटेको लोकल कुखुरा चाहिँ झोल बनाएर लिएर आइसकेको छ। यहाँ सुप बनाएर लिएर आएको छौँ हामीले चाहिँ। यहाँ छ
आज त ज्वानो मेथी पनि हालिदिएको हौ, यसरी ज्वानो हालिदिएको।
मिठो हुन्छ ज्वानो हालेर।
लोकल कुखुराको मासुमा।
अनि यहाँ हामीसँग छ फर्सीको मुन्टा, अनि मम्मीले बनाउनु भएको यो आँपको अचार, अनि यहाँ टमाटरको अचार नि छ। अनि यहाँ छ हामीसँग करेला पनि छ, थोरै करेलाको अचार। यो हालिदिन्छु है हजुरलाई म।
यो चाहिँ हल्का करेलाको अचार बनाएको, बिहान बनाएको, अहिले चाहिँ अलिअलि है।
हजुर। ल, अब चाहिँ हामी लोकल कुखुराको झोलसँग, सुपसँग हामी चाहिँ मजाले खाना खान्छौँ। यो चाहिँ मम्मीले बनाउनु भएको, मिठो होला जस्तो छ, अब खाएर हेरौँ।
खाएर हेरौँ, नखाइकन मिठो भनिदियो। ल खाऊ न त है। त्यसो भए अब हामीले खान सुरु गऱ्यौँ है त।
खाऊँ है।
ल।
हुन्छ।
ल। सुप झोल।
सुप चाहिँ एकदमै मिठो लाग्छ मलाई यो लोकलको है, मिठो हुन्छ। कस्तो मिठो
बास्ना आएको छ त। हो। ल, धन्य हो, खाएँ। ए, तिमीले आँपको अचार पनि हालेको थियौ यसमा, यो भित्र मोलिएछ मजाले, त्यही भएर अमिलो गुलियो।
पिउने हो कि यसको त है?
झोल राखेर कम्ता टेस्टी भएन हौ। सुप चाहिँ दह्रो हालेर खाइयो।
यो चाहिँ करेलाको अचार कस्तो मिठो भयो है।
आजको खाना त पुलाउ जस्तो भएछ, साह्रो क्या पानी पुगेन त। टेस्टी। फर्सीको मुन्टा, धेरै पछि खायौँ हौ हामीले है कुखुराको मासु।
यसको त सुपै मिठो हुने भयो।
दह्रो दामी मिठो भएछ।
म चाहिँ यो ज्वानो हालेको झनै मिठो लाग्छ।
आज चाहिँ खानामा पानी अलिक कम भएछ, मैले बनाएको बुहारीले बनाइरहेको थियो, आज मिठो भएछ।
मलाई चाहिँ यस्तो सुक्खा सुक्खा मनपर्छ, फुर्लावाला मनपर्छ। मम्मीलाई चाहिँ अलिक गिलो गिलो मनपर्छ है।
पानी अलिक कम भएछ, मलाई चाहिँ खासै त्यति अलिक साह्रो खाना। भान्सा चाहिँ को म भन्नु पर्ला है।
अझ के हालिदिने हो? सुप।
सुप अलिकति अचारमा, गोलभेडाको अचारमा टिमुर राखेँ, त्यही भएर कस्तो मिठो भयो।
चाहिँ यति खाना लिएर आएँ। मलाई चाहिँ सुप एकदमै मिठो भयो, त्यही भएर थोरै भात थप्छु। हजुरलाई होइन खाना, म चाहिँ थोरै थप्छु खाना।
मलाई चाहिँ पुग्यो, खाऊ थपेर खाऊ न।
हजुर ल, यति भयो हुन्छ मलाई चाहिँ,
ओ गर्मी, त्यति नै अलिक थपेर खाऊ न।
पुग्छ मलाई यति खाना चाहिँ। हजुरलाई सुप हालिदिउँ?
सुप पनि हाल, मासु पनि राख, सुप पनि राख, अलिकति अलिकति होइन खोइ कति छ र?
पुरै हालिदिन्छु है। सुप त धेरै छैन, म भयो यहाँ छ मेरो। मासु हालिदिन्छु, पुरै हालिदिनु।
तिमीलाई मासु?
पुग्छ।
त मासु सबै राखेँ ल।
हुन्छ, खानु।
कस्तो मासु पनि झ्याम झ्याम खाने हो, मासु एकदमै धेरै, सुप पनि हालेँ ल।
मलाई चाहिँ सुप मिठो लाग्यो एकदमै।
हो, दामी छ है तर।
म सुपसँगै खाएँ धेरै भात।
कस्तो घुमाउँछ हौ यो चोलेलो।
खाना हालिदिनु मान्छे। पुग्यो।
पुग्यो पुग्यो।
ब्रोइलरभन्दा धेरै मिठो हुन्छ है सुप हालेर।
टेस्टी।
अँ।
बेसकन टेस्टी हुन्छ नि त।
म चाहिँ मजाले खाएर सकेँ सर्लक्कै।
कति छिटो खायो गाह्रो।
अझै खाना थप्यो अझै। सुपसँग मिठो भयो क्या आज।
आज तिमीलाई धेरै नै भोक लागेको रहेछ कि क्या?
सुप भातसँग भयो, मिठो भयो क्या झन् है।
है?
मलाई यो ज्वानो हालेको त्यो लोकल कुखुरामा हल्का ज्वानो हालेर पकाएको झनै मिठो लाग्छ। थोरै खाना थप्नु न त, पुग्यो।
पुग्यो।
मेरो त थाल त सर्लक्क भयो।
तिमी त खाना खाएर आनन्दले बसिरहेको छ, यसो कुरा सुरा पनि गर्नु नि हौ।
कतिखेरदेखि पो थाल रितेर आनन्दले बसिरहेको रहेछ ऊ त। म त आफ्नै सुरले खाइराखेँ फेरि म चाहिँ।
हजुर, बिस्तारै खानु, बिस्तारै खानु। अब मेरो फेरि अलि छिटै खाने बानी, छिटो होइन है, छिटै खाने बानी, छिटै हो कि छिटै हो कि के हो?
होइन, आज अलि तिमीलाई भोक लागेको जस्तो रहेछ, त्यही भएर अलिकति हुनु पनि हो है।
सुप भएर नि हो क्या। सुपले कस्तो मजाले जान्छ नि त भात।
मजाले खायो। अघि पछि भन्दा चाहिँ होस्, साह्रै मिठो चालले खायौँ मेरो बुवाहरूले पनि। म चाहिँ आज अलिक ढिलो भएँ। सुप त अझै यति छ, त्यही पनि पिउँछु।
पिउनु।
जाडो महिनामा ढेँडो पकाएर मजाले खाने जस्तो भएछ हौ सुप त। ल, फर्सीको मुन्डा, यो चाहिँ कुकुरहरूलाई। ल अब चाहिँ हामी दुईजनाले खाएर भ्यायौँ है। थाल रित्यो।
सबै खाएर सकायौँ। एक कुन कटेरा झोल र मासु, एक कुन्थाल भात। मिठो भयो आज। त्यो लोकल कुखुरा भएर नि एकदमै मिठो भयो। म त धेरै खाएँ खाना पनि थपेर। हाम्रो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। Like share and subscribe पनि गरिदिनु होला। ल, यति भन्दै आजको लागि भिडियो हामीले एन्ड गर्न चाहन्छौँ। ल, bye bye, done.
Bye bye, done.